लोकेश, एसपीआर डगआउटमा तपाईँलाई धेरै धेरै स्वागत छ। 2013मा तपाईँ डिसिएबाट तपाईँलाई चाहिँ मुम्बई लगेको थियो। वानखडेमा गेटको बाहिर बसेर तपाईँले ग्राउन्डलाई हेर्नु भएको थियो।
ड्रिम चाहिँ थियो कि त्यो ग्राउन्डमा खेल्छु भन्ने, तर अब वर्ल्ड कप जस्तो स्टेजमा अनि खेल्न पाउँछु भनेर चाहिँ कहिले पनि सोचेको थिएन। त्यही लास्ट ओभरमा अब 6 बलमा 10 रन चाहिँदाखेरि चाहिँ अब आफ्नो जोनको बल वेट गर, अनि त्यो एउटै हिट हो, एउटा हिट भएपछि चाहिँ हामी म्याच जित्छौँ भन्नुभयो। अनि जुन सिचुएसनमा म ब्याटिङ गर्न गएँ, अब त्यो सिचुएसनमा चाहिँ नथिङ टु लुज थियो कि मेरो लागि, अब केही पनि छैन, अब यहाँबाट हिरो बन्न सकिन्छ भन्ने चाहिँ दिमागमा चाहिँ। बलर भन्दा पनि मैले बल हेरेर खेलेँ। हामीले पनि सोचेको थिएनौँ कि पहिलो कुरा एनपिएल अब यत्तिको हुन्छ भनेर, एकदमै ह्युज भयो कि सोचेभन्दा पनि ह्युज भयो होइन। अनि त्यसपछि खुसी मनमा चाहिँ के खुसी भयो भन्दाखेरि हाम्रो पनि लिग छ र हामी हाम्रो लिग मात्र खेलेर पनि सस्टेन हुन सक्छौँ भन्ने एउटा चाहिँ। अनि म चाहिँ फेरि अकमक्क भयो कि के बोलौँ के बोलौँ भयो होइन। अनि मैले भने, "Hi sir, I'm big fan of you." मैले अनि हजुरलाई यसरी यसरी हेर्दै आफ्नो क्रिकेट जर्नी सुरु गरेको भन्दाखेरि अनि खुसी भयो कि। हामी चाहिँ अलिकति बढी प्रेसर लिन्छौँ जस्तो लाग्छ एज हामी नेपाली प्लेयरहरू चाहिँ। अनि उनीहरू चाहिँ अब त्यस्तो प्रेसर भन्दा पनि अब कसरी प्लानिङ गर्ने अनि त्यो प्लानलाई चाहिँ कसरी एक्जिक्युट गर्ने मात्र बढी सोध्छ। त्यो राइभलरी चाहिँ छुट्टै छ जस्तो लाग्छ दुइटा फ्यान बिचहरूमा पनि होइन। प्लेयरहरू भन्दा पनि अब सबैभन्दा बढी फ्यान भएको चाहिँ अनि सुदूरपश्चिममा जस्तो लाग्छ। अनि त्यसपछि कतै न कतै मलाई विराटनगर पनि हो जस्तो लाग्छ कि। अनि ब्याट किन्न गएँ, एमआरएफ स्टिकरको ब्याट थियो, 75 रुपिसको ब्याट किनेको थिएँ कि मैले, त्यो किनेँ। त्यसपछि त टोलमा hero.
Have you ever practiced your century celebration in front of a mirror?
दाइ, जर्सी लाउनु भएको छ, अनि यो म्याच, यो के अरे, यो जर्सी लगाएर हो र म्याच खेल्ने भन्छ। अनि हो भन्दाखेरि अनि ल मैले त ल्याएको छैन। अनि त्यसपछि रमन दाइ, दाइ होटलबाट मगाइदिनु पऱ्यो यताउता भन्न थाल्यो। आफ्नो आफ्नो जर्सी दियो। उसलाई चाहिँ अलिक डर लागिरहेको थियो कोचसँग। अनि कोच नजिक नजिक आउँदाखेरि चाहिँ ऊ टाढा भागिरहेको थियो कि कोचले केही भन्छ कि भनेर होइन। त्यो नम्बर त कुशल भुर्तेलको छ, अनि त्यो हेरेर रिसाउँछ भनेर अलिक भागिरहेको थियो। जसरी अहिलेसम्म माया देखाइदिएको छौ, सबैजना यसरी माया गरिदिया, सपोर्ट गरिदिया, तम्रो सपोर्टले अहिलेसम्म सबै राम्रै भएछ। सो यही अपेक्षा राख्छु।
लोकेश, एसपीआर डगआउटमा तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँलाई यहाँ पाउँदा एकदम खुसी लाग्यो। अस्ति हामीले प्लान गरेको थियौँ, अनफर्चुनेटली हुन सकेन। But how are you? के छ हालखबर अहिले?
ठिक छ दाइ सबै कुरा। अनि first of all, thank you for inviting me.
But अहिले त अब रेगुलर जस्तै भइरहेछ क्रिकेटमा, एकदमै बिजी। पहिला पहिला भनौँ न, केही वर्ष अगाडि नेपालले इनफ क्रिकेट नै भइरहेको छैन भन्ने कम्प्लेन एकदम धेरै हुन्थ्यो। बिजी हुँदाखेरि चाहिँ कस्तो लागिरहेको हुन्छ?
बिजी भन्दा अब क्रिकेटमा इन्भल्भ हुँदाखेरि चाहिँ अब भनौँ न एउटा राम्रो राम्रो के भइरहेछ भन्दाखेरि क्रिकेट भइरहेछ, अनि त्यसमाथि पनि प्लेयर्सहरूले धेरै अपर्च्युनिटीहरू भइरहेछ। अनि त्यो चाहिँ I think Nepal क्रिकेटको लागि एकदमै राम्रो साइन हो। नेपाल क्रिकेट ग्रो हुनु हो जस्तो लाग्छ मलाई, अब धेरै क्रिकेट भइराख्नु।
ट्रु। पहिला त वर्ल्ड कपमै जानै पर्यो जस्तो लाग्यो सबभन्दा पहिला होइन। 2013मा तपाईँ डिसिएबाट तपाईँलाई चाहिँ मुम्बई लगेको थियो। वानखडेमा गेटको बाहिर बसेर तपाईँले ग्राउन्डलाई हेर्नु भएको थियो। अनि 2026मा ग्राउन्डभित्र, त्यो पनि एउटा भनौँ न वर्ल्डमै तपाईँको खेलले चाहिँ ध्यान तान्यो, तपाईँको पर्फर्मेन्सले। कस्तो रह्यो यो बिचको जर्नी चाहिँ?
त्यही हजुरले भने जस्तै 2000 I think 13-14 कहिलेतिर हो, हामी धनगढी क्रिकेट एकाडेमीको टिम अब मुम्बईमा म्याचेसहरू खेल्ने भनेर गएको थियौँ। अनि त्यो टाइममा चाहिँ अब फर्स्ट टाइम स्टेडियम देखिरहेको थिएँ मैले पनि, अनि वानखेडे। अनि अब वानखेडेको कुरा धेरै भइरहेको थियो, सचिन सर अनि अब रोहित शर्मा यिनीहरूको कुरा भइरहेको थियो। अनि त्यो ग्राउन्ड हेर्दाखेरि मलाई पनि फिल भएको थियो कि मलाई नि यो ग्राउन्डमा खेल्नु छ भनेर। अनि एउटा ड्रिम चाहिँ थियो कि त्यो ग्राउन्डमा खेल्छु भन्ने, तर अब वर्ल्ड कप जस्तो स्टेजमा अनि खेल्न पाउँछु भनेर चाहिँ कहिले पनि सोचेको थिएन। त्यो चाहिँ मेरो लागि अब ड्रिम्स कम ट्रु जस्तै भयो। अब भनौँ न एकदमै खुसी भनौँ न खेल्न पाउँदा।
त्यो म्याचमा एकचोटि जाउँ होइन, इङ्ल्यान्डसँगको म्याचमा हामी 4 रनले चुक्यौँ होइन। तर फर्केर हेर्दाखेरि चाहिँ अब त्यो दिन यस्तो अलि नमिठो लागेको थियो होइन, अभियसली हामी नेपाली क्रिकेट समर्थकलाई। तर हामीले त्यो लेभलको अचिभमेन्ट होइन, वर्ल्ड क्लास टिमसँग त्यस्तो पर्फर्मेन्स गर्नु इन रेट्रोस्पेक्ट हेर्दाखेरि एकदमै प्राउड फिल हुन्छ। तपाईँलाई चाहिँ के छ, मतलब जसरी त्यो खेल्नुभयो, हामी यति क्लोज पुग्यौँ होइन, धेरै इमोसन थियो होला अन फिल्ड पनि, अनि त्यसपछि पनि तपाईँले धेरै होइन कुराहरू खेल्यो होला मनमा।
हजुर।
खेल्दाखेरि चाहिँ त्यतिखेर चाहिँ के थियो जब हामी यति मात्र क्लोज पुगेका थियौँ होइन, त्यो लास्ट ओभर चाहिँ के चलिरहेको थियो मनमा त्यतिखेर?
त्यही लास्ट ओभरमा अब 6 बलमा 10 रन चाहिँदाखेरि चाहिँ अब म एकछिन गएर करण दाईसँग कुरा पनि गरेँ, अनि के गर्दा होला भन्दाखेरि अनि दाइले पनि होइन राम्रो खेलिरहेछस्, अनि आफ्नो जोनको बल वेट गर, अनि त्यो एउटै हिट हो, एउटा हिट भएपछि चाहिँ हामी म्याच जित्छौँ भन्नुभयो। अनि ब्याक अफ the माइन्डमा मेरो चाहिँ के थियो भन्दाखेरि अब उसले ट्राई गर्ने चाहिँ योर्कर नै हो। मैले सोची चाहिँ रहेको थिएँ कि म स्विप खेलौँ प्याडल खेलौँ भनेर, तर त्यो बेला चाहिँ अब फेरि मैले करण दाइसँग पनि सोधेँ, अनि फेरि दाइले भन्दाखेरि चाहिँ अब एउटा हुन्छ नि एउटा गलत बल चाहिँ हामी वेट गरौँ, त्यो बल वेट त्यसलाई बाउन्ड्रीमा कन्भर्ट गऱ्यो भनेपछि गेम हाम्रै हातमा छ भन्नुभएको थियो। सो मैले अब त्यो पनि ब्याक गरेँ किनकि त्यो बेला मेरो लागि पनि रहेको थियो। सो अब भनौँ न 2 बल चाहिँ म लेट भयो जस्तो लाग्छ थिङ्किङमा चाहिँ, अब मैले ट्राई गर्नुपर्ने कि हजुर ट्राई गर्नुपर्ने कि लास्ट ओभरमा भनेर होइन, तर अनफर्चुनेटली अब उसले अब मैले चाहिँ अब राम्रो जिताउन सकेन, अनि उसले चाहिँ बलिङ पनि राम्रो एक्जिक्युट गर्यो कि योर्करहरू।
अलि अगाडि ट्राई गरे भए।
एउटा बल चाहिँ मैले मिस गरेँ जस्तो लाग्छ मलाई होइन, बाँकी चाहिँ अब उसले योर्करहरू चाहिँ राम्रो एक्जिक्युट गर्यो।
त्यही त, कहिलेकाहीँ म प्रोफेसनली म एक्टिङ गर्छु होइन, अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो फिल्म सकिएपछि, अब सुटिङ सकिएपछि अथवा भनौँ न नाटकको पर्फर्मेन्स सकिएपछि चाहिँ बल्ल रियलाइज हुन्छ कि ला मैले यसरी गरे भए हुन्थ्यो। त्यो मोमेन्टमा त्यो प्रेसर सायद होइन, अब सामान्य मान्छेले हामीले क्रिकेट हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ सजिलो लाग्छ, it's a very difficult thing I think execute गर्नको लागि। तर पनि मेन्टली चाहिँ तपाईँ कसरी अप्रोच गर्नुहुन्छ त्यस्तो सिचुएसनमा, स्पेसली फिनिसरको भूमिकामा हुँदाखेरि चाहिँ तपाईँलाई यति थोरै टाइममा मतलब यति सटिक तरिकाले तपाईँले पर्फर्मेन्स दिनुपर्ने हुन्छ होइन। जसरी तपाईँ क्रिजमा जतिखेर आउनुभयो त्यतिखेर नै हामी अलमोस्ट अब त सकिँदैन कि जस्तो पुगेको थियो, then तपाईँ आउनुभयो र यसरी होप बिल्ड भएर हामी जित्नेसम्मै लगभग पुगिसकेका थियौँ भनेपछि अब आउँदाखेरि चाहिँ तपाईँ ग्राउन्डमा क्रिजमा आउँदाखेरि चाहिँ के थियो मेन्टालिटी, कस्तो थियो तपाईँको?
अब सुरुमा त अब म्याच सुरु हुनुभन्दा पहिला नै अब हाम्रो कुराहरू भइरहेको थियो कसरी खेल्ने हो भनेर होइन। जोफ्रा अनि अब यिनीहरूलाई हामी जहिले हेरिरहेको छौँ वर्ल्ड क्लास बलरहरू, अनि कसरी ट्याकल गर्ने हो कसरी स्कोर गर्ने हो भनेर डिस्कस भइरहेको थियो। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो प्लानिङ र हाम्रो ट्रेनिङ चाहिँ एकदमै राम्रो भएको थियो। अनि big thanks to Nick sir होइन, निक पोथास, अनि उहाँले चाहिँ हामीलाई अब अलरेडी प्रिपेयर गराउनु भएको थियो कसरी खेल्ने भनेर। सो अब सोच्दाखेरि डिफिकल्ट थियो, तर जसरी स्टार्ट अब उसले भुर्तेलले अनि दिपी दाईले अनि रोहितले जसरी स्टार्ट दियो, एउटा राम्रो टिमलाई एउटा राम्रो स्ट्यान्ड ठाउँमा लिएर पुऱ्याएको थियो, अनि बिग क्रेडिट चाहिँ तिनीहरूलाई पनि जान्छ कि। अनि जुन सिचुएसनमा म ब्याटिङ गर्न गएँ अब त्यो सिचुएसनमा चाहिँ नथिङ टु लुज थियो कि मेरो लागि, अब केही पनि छैन, अब यहाँबाट हिरो बन्न सकिन्छ भन्ने चाहिँ दिमागमा चाहिँ थियो। अब भनौँ न त्यो बेला चाहिँ अब बलर भन्दा पनि मैले बल हेरेर खेलेँ। सो त्यो लास्ट 6 बल खेल्नुभन्दा अगाडिसम्म चाहिँ सबै मेरो कन्ट्रोलमा थियो होइन। लास्ट 6 बलमा चाहिँ अब मैले भनौँ न त्यो एक्जिक्युट गर्न सकेन कि अझै पनि।
त्यो कता न कता भनौँ न अभियसली प्रेसर त हुने नै भयो होइन।
हजुर।
त्यहाँनिर जस्तो क्राउडले अथवा भनौँ जस्तो त्यो लास्ट 6 बल हुँदाखेरि चाहिँ अरू पनि के के कुराहरू, त्यत्रो नोइज छ, हजारौँजना छन् होइन, लाइभ ब्रडकास्ट भइरहेछ होइन, त्यो कुराहरू पनि ब्याक अफ the mind खेल्छ कि त्यो कुराहरू तपाईँ ओभर the time अब बिस्तारै त्यसलाई चाहिँ हटाउँदै जान सक्ने हुनुभएको छ कि कस्तो छ?
अब त्यो क्राउडको कुरा चाहिँ अब पहिला पहिला चाहिँ हुन्थ्यो खेल्ने बेला, अब अहिले चाहिँ हामी दुई सिजन हामीले एनपिएल खेलिसक्यौँ। सो क्राउडमा खेल्ने अब त्यो ऊ भइसक्यो, युज टु भइसक्यो। सो त्यो सिचुएसनको कुरा गरौँ भनेपछि अब मलाई 6 बलमा 10 रन चाहिरहेको थियो र 2 बल सुरुको दुईवटा बल मैले बाउन्ड्रीमा कन्भर्ट गर्न नसकेपछि अलिकति प्रेसर चाहिँ मलाई त्यो छुट्टै प्रेसर चाहिँ भएको थियो कि अब चाहिँ के हुन्छ भन्दाखेरि 6 बलमा 10 चाहिँदासम्म चाहिँ मलाई लागिरहेको थियो कि मेरो कन्ट्रोलमा छ, मैले जिताउन सक्छु भनेर। अनि दुईवटा बलमा, पहिलो दुईवटा बलमा बाउन्ड्री नआउने बित्तिकै अलिकति प्रेसर चाहिँ आएको। अनि अर्को कुरा के भन्छु भन्दाखेरि म त्यो सिचुएसनमा कतिचोटि छु त भन्ने कुरा पनि हो, र त्यो लेभलको बलरहरूसँग, त्यो लेभलको टिमसँग अब सायद धेरै नै कम थियो होला म त्यो स्टेजमा। I think त्यो मेरो लागि पनि एउटा लर्निङ भयो। अब नेक्स्ट टाइम चाहिँ अब फेरि म त्यो सिचुएसनमा जुनसुकै टिमसँग हुँदाखेरि अब मलाई केही न केही आइडिया चाहिँ हुन्छ कि मैले के गर्न सक्छु, म एक बल अगाडि नै प्रेडिक्ट गर्न सक्छु कि अब चाहिँ।
राइट।
अनि तपाईँले ओभर the तपाईँको करियरमा पनि डिफ्रेन्ट पोजिसनमा तपाईँले ब्याटिङ गरिराख्नु भएको छ, कहिले ओपन गर्नुहुन्छ, कहिले डिफ्रेन्ट ऊ छ। त्यो स्विच गरिराख्दाखेरि त्यसले केही असर गर्छ कि फ्लेक्सिबिलिटी त्यो नै मन पराउनुहुन्छ तपाईँले?
म चाहिँ अब त्यही त फ्लेक्सिबल छु पहिल्यैबाट होइन, पहिल्यैबाट कहिले ओपनिङ, कहिले मिडल अर्डर, कहिले पछाडि फिनिसरको रूपमा खेल्ने गरिरहेको छु। असर भन्दा पनि अब how you think हो, मलाई लाग्छ कि कसरी सिचुएसन ह्यान्डल गर्ने हो होइन, कसरी त्यो सिचुएसन रिड गरेर खेल्ने प्लानिङ गर्ने हो जस्तो लाग्छ। अब पर्सनल्ली मलाई चाहिँ फेरि पावर प्लेमा खेल्न चाहिँ एकदम मनपर्छ, ओपनिङ पावर प्लेको युज गरौँ जस्तो लाग्छ, त्यही हो।
भने फिनिसिङ भन्दा पनि पावर प्ले चाहिँ अझै बढी इन्जोय गर्नुहुन्छ अगाडि?
हजुर, अब अहिले चाहिँ म रिसेन्टली अब नेसनल टिमबाट कति लास्ट 1 इयर जस्तो अब प्रायः जस्तो चाहिँ धेरै गेमहरू चाहिँ एज अ फिनिसर खेलिरहेको छु। सो इन्जोय गरिरहेको छु पछाडि पनि।
राइट। अब अलि धेरै अगाडि जाउँ होइन, बिगिनिङ डेजतिरै जाउँ। तपाईँको र नारायण जोशी तपाईँहरू एउटै जिल्ला एउटै ठाउँबाट पनि सँगसँगै हुर्किनु भएको होइन, नजिकै घर।
एउटै जिल्ला एउटै ठाउँ, नजिकै घर, पल्लो पल्लो घर। हजुर,
अनि एक किसिमले भन्दाखेरि त्यो फ्रेन्डसिपसँगै क्रिकेटिङ करियर पनि दुईजनाकै सँगसँगै अगाडि बढेको। उहाँको भनौँ न अर्ली डेजको त्यो मेमोरिज तपाईँले क्रिकेट खेल्दै गर्दाखेरिको के कस्तो छ त्यो सुनौँ न पहिला।
त्यही त हाम्रो एउटा राम्रो फ्रेन्डसिप छ। अब पहिलो कुरा त फ्रेन्डसिप मात्र होइन कि त्यो भनौँ न अन्डरस्ट्यान्डिङ पनि राम्रो छ र दुवैले एकअर्कालाई रेस्पेक्ट गर्छौँ, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि क्रिकेट सुरु गर्ने बेला चाहिँ अब मैले चाहिँ अब खास हामीले कसरी सुरु गरेँ कि त्यो रबर बलले स्टार्ट गरेँ होइन। अनि उसको र मेरो घर नजिकै थियो, अनि रोडमा खेल्थ्यौँ कि, अनि उसलाई बोलाउँथेँ, अनि रोडमा बोलाउने अनि बलिङ गर्थ्यो उसले। अनि हजुर, बलिङ चाहिँ अब उसको चाहिँ पहिला हात घुम्थेन कि, अनि थ्रो फाल्थ्यो।
धनगढीमा? ए।
अनि पछि उसले अब इम्प्रुभ गर्दै गयो। हामी उसलाई मैले अनि अब टेनिस बल खेल्न अनि ठाउँ ठाउँमा लग्न थालेँ कि, अनि म्याचेसहरू खेल्न जान्थ्यौँ। अनि त्यो बेलादेखि नै एउटा राम्रो बन्डिङ छ, अनि धेरै मेमोरिजहरू पनि छ, हामी सँगै धेरै ठाउँ हिँडेछौँ। अब भनौँ न एउटा राम्रो फ्रेन्डसिप छ। सो अहिले राम्रो पनि गरिरहेछ, मलाई एकदम खुसी लागिरहेछ कि अब भनौँ न मेरो घर नजिकको साथी अब मसँगै हुर्केको, मसँग खेलिरहेको, राम्रो पर्फर्म गरिरहेछ, अनि मलाई पनि खुसी लागिरहेछ।
लोकेशलाई चाहिँ सानैदेखि नै एउटा क्ल्यारिटी थियो म क्रिकेटर नै बन्छु भन्ने कि त्यो ओभर the time पछि हुँदै गएको हो?
अब स्कुल पढ्दासम्म चाहिँ अब थिएन, अनेस्टली भन्नुपर्दाखेरि थिएन, अलिअलि खेलिन्थ्यो। अनि धनगढीमा चाहिँ स्कुल क्रिकेट चाहिँ एकदम धेरै हुन्थ्यो कि, स्कुल क्रिकेट एकदम धेरै हुन्थ्यो। त्यो बेला चाहिँ अब हाम्रो स्कुल फेरि पार्टिसिपेट पनि गर्न नमान्ने, अनि अब लुकी चोरी हेर्नतिर पढ्नुपर्छ मात्र भन्ने।
ए ए धेरै खेल्नेतिर ध्यान होइन, पढ्नुपर्छ भन्ने टाइपको।
त्यो बेला अब भनौँ न अब रहरको लागि खेलियो। अब खेल्दै जाँदाखेरि चाहिँ अब त्यो फेरि त्यो गेमप्रति इन्ट्रेस्ट चाहिँ अब धेरै बढ्न थाल्यो कि होइन। अनि कसरी ऊ भयो प्रोफेसन वाइज चाहिँ कसरी अगाडि बढाउँ जस्तो भयो भन्दाखेरि धनगढीमा चाहिँ गेमहरू भइरहेको थियो, त्यसमा पनि हाम्रो एसपिए कप I think त्यो बेला चाहिँ नेपालकै सबभन्दा ठुलो लिग हुन्थ्यो।
हो। हो।
अनि म स्कुलबाट भागेर म्याच हेर्न गएको थिएँ। त्यो बेला चाहिँ अनि शक्ति गौचन दाई, पारस दाई होइन, धेरै नाम सुनेको थिएँ नि त। अनि शक्ति दाई चाहिँ आउनुभयो कि ग्राउन्डमा। अनि शक्ति दाई आउँदाखेरि चाहिँ पुरै हुल मास चाहिँ अनि दाईतिर गएको थियो, म पनि दौडेर गएको थिएँ।
ए।
अनि त्यो दाईलाई अब त्यो जसरी रेस्पेक्ट गरिरहेको थियो नि मान्छेहरूले, त्यो चाहिँ मनमा छोयो कि म पनि बन्छु प्लेयर होइन, भोलि मलाई पनि यस्तो गर्छ भएको थियो कि। अनि त्यसरी स्टार्ट भएको थियो।
सुरुमा चाहिँ त प्रोफेसनली चाहिँ म अब यसलाई नै करियर बनाउँछु भन्ने त्यो कन्फिडेन्स चाहिँ कुन पोइन्टमा चाहिँ लाग्यो?
अब एसएलसी दिएँ, एसएलसी पछि चाहिँ अब त्यो 3 महिनाको ग्यापमा चाहिँ अब के गर्ने भन्दाखेरि म चाहिँ अब ट्रेनिङ गर्छु भन्ने भयो कि। त्यसपछि चाहिँ म चाहिँ मेरो आन्टी उता दिल्लीमा बसिन्थ्यो। सो अब पहिल्यैबाट कुरा हुन्थ्यो नि त, दिल्लीमा राम्रो ट्रेनिङ हुन्छ, इन्डियामा राम्रो ट्रेनिङ हुन्छ, त्यहाँ गएपछि इम्प्रुभ हुन्छ गेम भनेर। अनि सो म पनि अब आन्टीसँग बसेँ, अनि 2-3 महिना ट्रेनिङ त्यहाँ गरेँ। अनि त्यसपछि अब सोचेँ होइन म पनि अब प्रोफेसनल वाइज अलि अगाडि बढ्छु यो गेमलाई लिएर भनेर। त्यसरी
पहिला एज अ बोलर स्टार्ट गर्नुभएको थियो हो सुरु सुरुमा?
एज अ बलर भन्दा नि ब्याटिङ अलराउन्डर, बलिङ पनि गर्ने मिडियम।
ब्याटिङ अलराउन्डर, तर बोलिङमा चाहिँ अलिक बढी त्यतिखेरदेखि इन्ट्रेस्ट थियो।
हजुर, बलिङ पनि गर्ने, त्यो त्यसरी स्टार्ट भएको थियो।
ओके
अब त्यही इन्डियामा हुँदाखेरि अब ब्याटिङ पनि गर्थेँ। ब्याटिङ चाहिँ अब फेरि अब जोरले स्ट्राइक गर्थेँ कि होइन।
ओके।
अनि सरले चाहिँ अब तेरो ब्याटिङ राम्रो छ, ब्याटिङ अझ राम्रो हुनसक्छ भनेर चाहिँ अनि बलिङ कम हुँदै गयो।
ए, कहिलेकाहीँ अहिले फालौँ जस्तो लाग्दैन?
अँ लाग्छ, कहिलेकाहीँ त लाग्छ, तर अब सकिँदैन। त्यो बलिङ गर्न चाहिँ मलाई एकदम गाह्रो लाग्छ कि, मलाई मात्र होइन कि बलिङ गर्न काम नै अलि गाह्रो, डिफिकल्ट हो जस्तो लाग्छ कि, धेरै एफर्ट्स लाग्छ बलिङमा चाहिँ।
लोकेशले I think त्यो कोभिड ताका होला, उमेश सरसँग चाहिँ, उमेश पटवालसँग चाहिँ ट्रेनिङ अलि इन्टेन्स गर्नुभयो र त्यसपछि तपाईँको kind of in a way transformation जस्तो भयो एज अ प्लेयर होइन, त्यसको बारेमा अलिक कुरा गरौँ न।
हजुर, जुन बेला उमेश सर आउनुभयो कोभिडभन्दा अगाडि, त्यो बेलाबाट नै अनि ममा मात्र होइन कि अब धेरैजना प्लेयरहरूमा चाहिँ त्यो भनौँ न ट्रान्सफर्मेसन आयो कि कसरी कि अब सर आएपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ हामीलाई कसरी ट्रेनिङ गर्ने भनेर आइडिया चाहिँ थिएन। आयो यत्तिकै खेल्यो गयो होइन, त्यस्तो थियो। सर आयो भनेपछि चाहिँ हामीलाई अब स्किलमा काम गराउनु भयो, स्किल कसरी इम्प्रुभ गर्ने त्यो ट्रेनिङहरू दिनुभयो, त्यो आइडियाहरू दिनुभयो। सो त्यसपछि चाहिँ हामी अब भनौँ पहिला चाहिँ अब आएर यत्तिकै खेल्थ्यो भनेपछि पछि चाहिँ आएर एउटा सर्टेन स्किल चाहिँ इम्प्रुभ गर्नु पऱ्यो भनेर एक दिनमा एउटा मात्र सर्ट खेल्ने, जस्तै कट मात्रै खेलिराख्ने दिनभरि 400-500 बल हिट गर्ने, अर्को दिन पुल मात्रै खेल्ने, स्विप मात्रै खेल्ने, यसरी चाहिँ अब हामीले स्किलहरू इम्प्रुभ गरेँ।
ए ओके।
मैले मात्र होइन कि अब धेरैजना प्लेयरहरू हुनुहुन्थ्यो, सन्दीप जोरा, कुशल भुर्तेल, भीम साकी, रोहित, दिप्पी दाई, सबै हामी टिममै ट्रेनिङ गर्थ्यौँ कि त्यो बेला। त्यसरी अब इम्प्रुभ भयो भनौँ।
पछि अब त्यो उमेश सर पछि पनि कति धेरै कोचहरूसँग तपाईँले काम गरिसक्नु भएको छ होइन, त्यो ग्रोथ हुँदै जाँदाखेरि चाहिँ त्यो जर्नीमा चाहिँ तपाईँलाई उमेश सर पछि चाहिँ को लाग्छ एकदमै धेरै इम्प्याक्टफुल भएको आफ्नो त्यो क्रिकेटिङ स्किल्सहरूमा चाहिँ एकदम रेडिकल चेन्जेस ल्याएको चाहिँ?
उमेश सर पछि चाहिँ कुनै पनि कोचले चाहिँ अब स्किल इम्प्रुभ गर्नुमा खासै हेल्प चाहिँ गरेन, किनकि अलरेडी मलाई चाहिँ आइडिया भइसकेको थियो कि मैले कसरी इम्प्रुभ गर्छु भनेर। सो म आफै मिहिनेत गरिरहेको थिएँ, इम्प्रुभ गरिरहेको थिएँ। अब कोचेसहरू पछि जति पनि कोचेसहरू आउनुभयो उहाँहरू स्किलभन्दा पनि अब मेन्टल्ली अब कसरी म्याच जित्ने, ट्याक्टिक्सहरू कसरी गर्ने, त्यस्तो प्लानिङहरू चाहिँ बढी हुन थाल्यो।
ओके, अब एकचोटि एनपिएलतिर जाउँ होइन। First season, second season, as a player चाहिँ ओभरअल नेपालको प्लेयरहरूलाई यो लिगले भनौँ न बाहिरबाट सर हेर्दाखेरि चाहिँ हामीले तपाईँहरूको फाइनेन्सियली करियर वाइज पनि ठुलो उ गरेको छ जस्तो लाग्छ, हेल्प गरेको छ र क्रिकेटलाई नै ओभरअल त्यो ब्रान्डको रूपमा उ गर्नको, इस्टाब्लिस गर्न पनि एकदमै ठुलो उ गरेको छ। तपाईँहरूलाई चाहिँ एज प्लेयर्स चाहिँ last few years after NPL चाहिँ आफ्नो स्किल सेटमा भनौँ, ब्रान्डिङमा भनौँ होइन, त्यसमा कतिको ठुलो हेल्प गरेको छ एनपिएलले?
त्यही त एनपिएल अब हामीले पहिलो सिजन खेलेपछि, खेल्नुभन्दा अगाडि चाहिँ अब के थियो भन्दाखेरि एनपिएल भइरहेछ, अब प्लेयरहरू फाइनेन्सियल्ली अब जे पनि अलिकति सजिलो हुन्छ भन्ने चाहिँ थियो, तर त्यति मात्र इम्प्याक्ट पारेन कि एनपिएल। त्यसपछि चाहिँ ठुलो इम्प्याक्ट के पार्यो भन्दाखेरि अब हामीले पनि सोचेको थिएनौँ कि पहिलो कुरा एनपिएल अब यत्तिको हुन्छ भनेर, एकदमै ह्युज भयो कि सोचेभन्दा पनि ह्युज भयो होइन।
हो।
अनि त्यसपछि खुसी मनमा चाहिँ के खुसी भयो भन्दाखेरि हाम्रो पनि लिग छ र हामी हाम्रो लिग मात्र खेलेर पनि सस्टेन हुन सक्छौँ भन्ने एउटा चाहिँ त्यो हो। त्यसपछि चाहिँ अब होइन, अब जस्तो इन्डियामा इन्डिया टिम मात्र खेल्न नभएर कि आइपिएल मात्र खेल्छु भन्ने पनि कति धेरै छ कि।
हो।
त्यस्तै अहिले नेपालमा त्यो कल्चर बनिरहेको छ कि मलाई एनपिएल खेल्छु र एनपिएल नै ठुलो प्लेटफर्म हो, सबभन्दा ठुलो प्लेटफर्म।
हो।
एनपिएलमा राम्रो गर्ने बित्तिकै नेसनल टिममा को डोर ढकढकाउन मिल्छ। सो सबको ब्याक अफ the mind चाहिँ के छ भन्दाखेरि मलाई एनपिएल खेल्नु छ, मैले एनपिएलमा पर्फर्म गर्नु छ भन्ने छ। त्यसपछि अब पहिलो कुरा त, दोस्रो कुरा चाहिँ अनि प्लेयर सस्टेन हुने बित्तिकै धेरै कुराहरू बाहिर सोच्न थालेन प्लेयर, सो बढी फोकस हुन थाल्यो, सो अझै बढी मिहिनेत गर्न थाल्यो जस्तो लाग्छ मलाई चाहिँ।
हो, तपाईँले त वर्ल्ड क्लास प्लेयरहरूसँग होइन ड्रेसिङ रुम सेयर गर्ने मात्रै होइन कि क्रिजमा होइन सँगै खेल्नु भएको छ, फाफसँग गप्टिलसँग खेल्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो छ?
पहिला त गप्टिलको कुरा गर्छु। फर्स्ट सिजन मार्टिन गप्टिल आउँदैछ हाम्रो टिममा भन्दै सुन्ने बित्तिकै मलाई एकदम खुसी लागिरहेको थियो, किनकि सानोमा मैले कति ठाउँमा भनेको छु, म उसको ब्याटिङ हेर्थेँ कि, अनि उसले ब्याटिङ गरे जस्तै गर्न खोज्थेँ कि, अनि एकदम खुसी थिएँ उसलाई भेट्छु भनेर। अनि लक्की कस्तो भयो भन्दाखेरि लिफ्टमा भेट भयो कि एक्कासी।
ए।
अनि म चाहिँ फेरि अकमक्क भयो कि के बोलौँ के बोलौँ भयो होइन। अनि मैले भने, "Hi sir, I'm big fan of you, मैले अनि हजुरलाई यसरी यसरी हेर्दै आफ्नो क्रिकेट जर्नी सुरु गरेको" भन्दाखेरि अनि खुसी भयो कि ऊ पनि। अनि त्यो सिजन खासै कुरा चाहिँ गरेन मैले गप्टेलसँग। अब कुरा चाहिँ भइरहेको थियो, अलिअलि भइरहेको थियो, तर जसरी नेक्स्ट सिजनमा फेरि आयो नि हो, अनि एकदमै राम्रो बन्डिङ भयो कि। अनि उसले मलाई भन्यो, जति बेला पनि मलाई हेल्प गर्न खोजिरहेको हुन्थ्यो, कसरी ग्रो गर्न सकिन्छ, कसरी गेम इम्प्रुभ गर्न सकिन्छ। अनि म ब्याटिङ गर्ने बेला पनि मलाई एभ्री टाइम मेरो पछाडि आएर होइन, कसरी इम्प्रुभ गर्न सकिन्छ, यो के गर्न सकिन्छ भनेर मलाई एकदमै ठुलो हेल्प गर्यो। र म्याचेसहरूमा पनि अब उसँग ब्याटिङ गर्दाखेरि चाहिँ मलाई छुट्टै कन्फिडेन्ट आउँथ्यो कि मैले केही पनि गर्नु पर्दैन जस्तो फिल हुन्थ्यो होइन। उसलाई अलरेडी थाहा हुन्थ्यो कि बलरले के गर्ने हो, के गर्न खोजिरहेछ। त्यो अब त्यो एक्सपिरियन्सले आउने हो नि त। सो अब त्यो एउटा कुरा चाहिँ अब मलाई एकदमै भनौँ सिकियो भनौँ ऊबाट। र अनि फ्याफ आउँदाखेरि अब फ्याफ आफैमा एउटा ठुलो नाम हो, अब वर्ल्ड वाइड अब सबै ठाउँमा लिगहरू खेलिरहेछ। उसँग चाहिँ अब त्यस्तो खासै इन्टरेक्ट चाहिँ गरिएन, कम समयको लागि आउनुभएको थियो र प्लेयरहरू आउने बित्तिकै उहाँहरूसँग गएर बोल्न नै अप्ठ्यारो लाग्ने, अनि के भन्नुहुन्छ कि भन्ने जस्तो लाग्ने। तर फरेन प्लेयरहरू चाहिँ कहिले पनि जज गर्दैन कि, त्यो चाहिँ एउटा राम्रो कुरा हो।
ओके।
उहाँहरू कहिले पनि जज गर्नुहुन्न, जहिले बरु उहाँहरूलाई केही सोध्नु छ भने चाहिँ उहाँहरू मजाले इजिली सिकाइ भनिदिनुहुन्छ कि, त्यो चाहिँ एउटा राम्रो भनौँ।
उहाँहरूको जस्तो माइन्डसेटमा चाहिँ भनौँ न, हाम्रो प्लेयर तपाईँहरू र उहाँहरूको माइन्डसेटमा चाहिँ कतिको ग्याप देख्नुहुन्छ? उहाँहरूले अप्रोच गर्ने, गेमलाई अप्रोच गर्ने तरिकाहरू चाहिँ मा डिफ्रेन्स चाहिँ के पाउनुहुन्छ तपाईँले?
डिफ्रेन्स चाहिँ हामी चाहिँ अलिकति बढी प्रेसर लिन्छौँ जस्तो लाग्छ एज हामी नेपाली प्लेयरहरू चाहिँ। अनि उनीहरू चाहिँ अब त्यस्तो प्रेसर भन्दा पनि अब कसरी प्लानिङ गर्ने अनि त्यो प्लानलाई चाहिँ कसरी एक्जिक्युट गर्ने मात्र बढी सोध्छ। अनि त्यस्तो आउट भए पनि खासै ऊ हुँदैन उनीहरूलाई चाहिँ। हामी चाहिँ एउटा दुइटा म्याचमा राम्रो गरेनौँ भनेपछि धेरै सोच्न थाल्छौँ, त्यो सोच्दा सोच्दै अनि नेक्स्ट गेममा झन् बिगार्छौँ क्या। त्यो चाहिँ मलाई डिफ्रेन्स चाहिँ हामी र नेपाली प्लेयर र फरेन प्लेयरमा चाहिँ लाग्यो।
अब तपाईँको टिममा पनि धेरै जस्तो सुदूरपश्चिमको प्लेयर हुन त, सुदूरपश्चिमको प्लेयर लगभग सबै टिममा कतै न कतै कोही न कोही भइहाल्नुहुन्छ।
हजुर।
त्यहाँ पनि माहौल त होला नि सुदूरपश्चिमेलीहरूको एउटा।
हजुर, अहिले पनि हामी म, नारायण, नरेन, को थियौँ हामी लास्ट इयर, दिपक बोरा, के हो भने तिन चारजना चाहिँ भइराखेको हुन्छ।
ओके, सुदूरपश्चिम अगेन्स्ट सुदूरपश्चिम खेल्दाखेरि चाहिँ कस्तो कस्तो हुन्छ एक्सपिरियन्स, क्राउडदेखि लिएर त्यो राइभलरी? योपालि त अझै धेरै विराटनगर र भनौँ न हाम्रो धेरै नै भयो।
त्यो राइभलरी चाहिँ छुट्टै छ जस्तो लाग्छ दुइटा फ्यान बिचहरूमा पनि होइन, प्लेयरहरू भन्दा पनि अब सबैभन्दा बढी फ्यान भएको चाहिँ अनि सुदूरपश्चिममा जस्तो लाग्छ। अनि त्यसपछि कतै न कतै मलाई विराटनगर पनि हो जस्तो लाग्छ कि। सो छुट्टै रमाइलो छ त्यो दुइटा टिमको म्याच हुँदाखेरि, त्यो इन्भाइरोमेन्ट छुट्टै हुन्छ जस्तो लाग्छ त्यसो।
सुदूरपश्चिमको जस्तो फ्यान फलोइङ छ होइन, टिम ओभरअल एउटा फ्रेन्चाइजीको रूपमा चाहिँ जसरी प्रस्तुत भएको छ होइन, त्यो बाहिरबाट हेर्दाखेरि चाहिँ के कुरा हुन्छ तपाईँहरूको टिममा चाहिँ कहिलेकाहीँ सुदूरपश्चिमको बारेमा, रोयल्सको बारेमा चाहिँ?
त्यही हो, क्रेजी फ्यानहरू छ भन्ने कुरा हुन्छ कि जहिले पनि यसरी ह्युज नम्बरमा आएर सपोर्ट गर्नुहुन्छ सुदूरपश्चिमलाई। त्यो कुरा चाहिँ सबै हामी मात्र होइन कि सबै टिमको चाहिँ भइरहेको हुन्छ कि अति क्रेजी छ सुदूरपश्चिमको फ्यानहरू होइन।
लोकेश, तपाईँ I think NPL अगाडि चाहिँ एकचोटि अलमोस्ट अस्ट्रेलिया पुगिसक्नु भएको थियो क्यारे होइन, अनि त्यसपछि रोकिनु भयो, त्यो डिसिजन क्यान्सल गर्नुभयो होइन, के थियो त्यतिखेर?
यो कुरा चाहिँ एनपिएलभन्दा अगाडि हो। त्यो बेला प्लेयरहरूलाई सस्टेन गर्न अलिकति गाह्रो नै थियो। सो अब कसरी अब फाइनेन्सियली अब राम्रो गर्ने भन्दाखेरि चाहिँ अब प्लेयर चाहिँ अब त्यो बेला अस्ट्रेलिया गइराख्नु भएको थियो। सो म पनि जान्छु जस्तो फिल भयो मलाई पनि। अनि मैले पनि अप्लाई गरेँ भिजा, भिजा सिजा आयो। भिजा आएपछि फेरि ब्याक अफ the mind चाहिँ अब होइन कसरी जाने होला, के गर्ने होला गएपछि। अब सानैबाट यत्रो अब ड्रिम थियो कि क्रिकेट खेल्छु, क्रिकेटमा के गर्छु भन्ने। सो एकैचोटि त्यो ड्रिम चाहिँ अब तोड्नु हुँदैन जस्तो लाग्यो मलाई। सो म फेरि बस्छु, मेहनत गर्छु, अब केही न केही राम्रो भइहाल्छ भन्ने थियो। अनि त्यसपछि एनपिएल भयो। सो एनपिएल हुने बित्तिकै सबै कुराहरू अब भनौँ राम्रो हुन थाल्यो।
अब फाइनेन्सियली पनि राम्रो भयो, अनि नेसनल टिममा पनि कमब्याक भयो, अनि सबै कुरा राम्रो भयो त्यसपछि।
पछि त राम्रो भयो होइन, तर पनि जस्तो भनौँ न भिजै आइसक्यो मान्छे होइन, अलिकति खर्च पनि भइसक्यो, त्यो माइन्डसेट त्यहाँसम्म पुग्नु होइन, त्यो डिसिजन लिनु पनि त होइन, म जाँदिनँ भन्नसम्म पुग्नु पनि त एकदम गाह्रो कुरा हो नि त होइन।
हजुर,
त्यो कसरी के कुराले अरू अरू पनि फ्याक्टर थियो, फ्यामिलीमा कसैले भन्नु भएको थियो कि अथवा आफ्नो सेल्फ डिसिजन नै थियो त्यतिखेर?
अब मेरो चाहिँ सेल्फ डिसिजन थियो त्यो चाहिँ, म आफै जान्छु भन्ने पनि सेल्फ डिसिजन थियो र त्यो म जाँदैन भन्ने पनि मेरै डिसिजन थियो। I think त्यो चाहिँ मेरो भनौँ लाइफको एउटा सबभन्दा राम्रो डिसिजन हो जस्तो लाग्छ मलाई चाहिँ, म नजानु। अब म त्यहाँ गएको भए अहिले मलाई खासै मान्छेहरूले चिन्नु पनि हुन्थेन होला, बिर्सिनु पनि हुन्थ्यो होला। सो मलाई ब्याक अफ the mind थियो कि अब म यतै मिहिनेत गर्छु, अझ अझ बढी मिहिनेत गर्छु, अब राम्रो गर्छु भन्ने चाहिँ थियो। अनि त्यही अब राम्रो भइरहेछ त्यही कुराले गर्दा।
तपाईँको र नन्दनको अलमोस्ट सिमिलर स्टोरी रहेछ।
हजुर, लन्डन चाहिँ गएर बसेर आएँ।
नन्दन त एकचोटि बसेरै एकचोटि आउनुभयो, तर पछि सेकेन्ड टाइम जाँदाखेरि चाहिँ उहाँले पनि नजाने डिसाइड, उहाँले त झन् एयरपोर्टमा पुगेर डिसाइड गर्नुभएको होइन।
हजुर, अँ हो हो
त्यही त, बट लक्किली अहिले जुन अवस्थामा भनौँ न क्रिकेट, नेपाल क्रिकेट पुगेको छ फाइनेन्सियली स्पेसली, त्यो सेक्युरिटी भनेको खेल्नु मात्रै त खेलिराखेको हो, तर कहिलेसम्म त खेल्ने मात्रै भन्ने थियो क्वेसन, तर बिस्तारै त्यो क्वेसनहरू चाहिँ हराउँदै गएको छ।
हजुर हो।
त्यो सुन्दाखेरि नै खुसी लाग्छ अहिले चाहिँ। अब चाहिँ अबको फ्यु इयर्सलाई लिएर चाहिँ अब चाहिँ ढुक्क भएर चाहिँ खेलिराख्नु भएको छ कि अझै पनि 5-7 वर्ष 8-10 वर्ष एउटा टाइमसम्म होला, त्यसपछि के गर्ने भन्ने डर अहिले पनि त्यो फियर रहिरहन्छ ब्याक अफ the mind कि अहिले चाहिँ इन्जोय मात्रै गरिराख्नु भएको छ?
अहिले चाहिँ अब त्यति पछाडि चाहिँ सोचिरहेको छैन दाइ। अहिले चाहिँ अब वर्ल्ड कप खेलेर आइसकेपछि मलाई के फिल भयो भन्दाखेरि मैले जति मिहिनेत गरिरहेको थिएँ त्यति मिहिनेतले मात्र पुग्दैन भन्ने चाहिँ फिल भइरहेछ होइन। अब अझ राम्रो गर्नु छ, अनि मलाई अब त्यो मात्र होइन कि मलाई बाहिर लिगहरू पनि खेल्नु छ। त्यसको लागि चाहिँ मलाई अब भने अझ जति मिहिनेत गरिरहेको थिएँ त्यो चाहिँ कम हो जस्तो लाग्यो। मिहिनेत गरिरहेको थिएँ तर त्यतिले मात्र भएन। सो म अझ प्लानिङ गरिरहेको छु, अब कता बाहिर गएर हुन्छ कि ट्रेनिङ गर्ने, कसरी आफूलाई इम्प्रुभ गर्ने, कसरी आफूलाई फिट राख्ने, यो कुराहरू चाहिँ प्लानिङ गरिरहेको छु।
त्यो कहिलेकाहीँ भनौँ न कसैलाई चाहिँ त्यो एउटा फेलियरबाट चाहिँ मान्छे माथि उठ्छ, कहिले चाहिँ सक्सेसबाट मान्छे झन् रिस्पोन्सिबल भएर चाहिँ त्यो अझै मान्छेको आफ्नो स्किलमा सुधार गर्छ। तपाईँले चाहिँ स्पेसली आफ्टर वर्ल्ड कप जुन लेभलको तपाईँको भनौँ न पहिलेदेखि त एउटा छँदै थियो उसमा चाहिँ, तर वर्ल्ड वाइड नै भनौँ तपाईँको गेममा तपाईँको एज अ प्लेयर धेरैको आँखा पऱ्यो होइन। र अहिले भर्खरै भन्नुभयो कि अबको दिनमा चाहिँ तपाईँले चाहिँ बाहिरको लिगहरू पनि खेल्न चाहिँ मन छ भनेर, त्यसको लागि चाहिँ प्रिपरेसन के गरिराख्नु भएको छ आगामी यात्रा नेपाल बाहेक चाहिँ बाहिरको लिगहरूको लागि चाहिँ?
अब अहिले चाहिँ रिसेन्टली चाहिँ अब मेरो एउटा दुइटा लिगहरूमा चाहिँ कुरा चाहिँ भइरहेछ, तर मैले फ्ल्यास चाहिँ गरेको छैन कि अब त्यो कन्ट्र्याक्ट साइन नहुँदासम्म मैले फ्ल्यास गरेको छैन। सो त्यसको लागि चाहिँ म अब अहिले रिसेन्टली चाहिँ म अब इन्डिया जाने तयारी गरिरहेको छु। सो कति हुन्छ 20-25 दिन 30 दिन जस्तो आफूलाई चाहिँ त्यहाँ गएर प्रिपेयर गर्छु त्यो लेभलको लागि भनेर चाहिँ सोचिरहेको छु।
ओके, अहिले त नेपाली क्रिकेटमा पनि I think हामी यति धेरै प्लेयर पुल यसरी बढाएको छ कि होइन, कम्पिटिसन त्यो एकदमै क्रेजी क्रेजी लेभलमै पुग्दैछ होइन।
हजुर
त्यो बिचमा पनि भनौँ न नेसनल टिममा पर्नुको लागि होइन जुन किसिमको सङ्घर्ष छ, जुन किसिमको कम्पिटिसन छ, त्यो कम्पिटिसन अब नेपाली खेलकुद समग्रको लागि चाहिँ राम्रो भयो। तर एज प्लेयर चाहिँ मलाई चाहिँ जहिले पनि त्यो बाहिरबाट हेर्दाखेरि चाहिँ अचम्म लाग्छ कि कसरी त्यत्तिको भनौँ न एउटा प्लेयरको त एउटा लाइफ हुन्छ नि त, खेल्ने हुन्छ, त्यसमा पनि त्यो नेसनल टिममा पर्नु, त्यसमा पनि कन्सिस्टेन्टली परिराख्नु होइन, एकदमै एकदमै भयानक प्रेसर हो जस्तो लाग्छ मलाई होइन।
हजुर हो।
तपाईँहरूले चाहिँ यसलाई चाहिँ कसरी नेभिगेट गर्नुहुन्छ?
अब प्रेसर त हुन्छ दाइ, डेफिनेटली हुन्छ होइन, ब्याक अफ माइन्डमा प्रेसर चाहिँ हुन्छ। तर अब कति टाइममा चाहिँ अब हामी चाहिँ त्यो गेममै अब इन्भल्भ भएपछि त्यो प्रेसर चाहिँ बिर्सिन्छौँ कि होइन, त्यो राम्रो पनि हो जस्तो लाग्छ। अब अनि अहिले अब जुन हिसाबले अब नेपाल क्रिकेट राम्रो गरिरहेछ, प्लेयरहरू डोमेस्टिकमा पर्फर्मेन्स दिनु भइरहेछ, त्यो चाहिँ एउटा राम्रो साइन हो। अब भनौँ न पहिला अब लिमिटेड प्लेयरहरू हुन्थ्यो भनेपछि नेसनल टिममा रिप्रेजेन्ट गर्ने, अहिले चाहिँ एटलिस्ट 30-40 I think त्यति प्लेयर हुनुहुन्छ। सो एउटा राम्रो कम्पिटिसन छ, त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ नेपाल क्रिकेटको लागि।
होइन, त्यो त भयो होइन, तर एज प्लेयर चाहिँ भनौँ न तपाईँ हुनुभयो, तपाईँको साथ तपाईँ त अब कन्सिस्टेन्टली भइराख्नु भएको छ नेपालको उसमा चाहिँ, तर पनि अरू आफ्नो साथीभाइहरू जो चाहिँ ट्यालेन्टेड छन् होइन, तर पनि मौकाको खोजीमा छन्, उहाँहरूले पनि त्यो इमोसनलाई कि कसरी ह्यान्डल गर्ने होइन, त्यो यात्रालाई चाहिँ कसरी नेभिगेट गर्ने गर्नुहुन्छ?
अब पहिलो कुरा त दाइ पेसेन्स हो, अनि दोस्रो कुरा चाहिँ मान्छेको अब डिसिप्लिन हुन्छ, एकदमै हार्डवर्क हुन्छ।
मान्छेले मेहनत गर्यो भनेपछि एक न एक टाइम चाहिँ भगवान्ले पनि दिन्छ जस्तो लाग्छ दाइ। सो त्यो टाइमलाई चाहिँ कुर्नुपर्छ जस्तो लाग्छ होइन, त्यो पेसेन्स देखाउनुपर्छ जस्तो लाग्छ। अब त्यही हो, अब रस चाहिँ गर्नु भएन, टाइम चाहिँ यदि हजुरले मेहनत गरिराख्नु भएको छ भने अवश्य हजुरको पनि पालो चाहिँ आउँछ जस्तो लाग्छ मलाई। मैले एउटा अर्को कुरा जोड्न चाहेँ दाइ, मैले एकचोटि एउटा फोरेन प्लेयरहरूसँग, I think अस्ट्रेलियाको एकजना प्लेयरसँग कुरा गर्दाखेरि चाहिँ अनि अस्ट्रेलिया किन चाहिँ अनि यति वर्ल्ड कप जितिरहेछ भन्ने कुरा आएको थियो कि। अनि कुरा के आएको थियो भन्दाखेरि अब उनीहरूलाई केही पनि प्रेसर छैन कि, अनि उनीहरूको अनि लाइफ चाहिँ क्रिकेट होइन कि, उनीहरूको लाइफ चाहिँ क्रिकेट बाहेक पनि छ कि लाइफ होइन। अब हाम्रो एसियामै भनौँ न, हामी मात्र नेपाली मात्र होइन कि, हामी नेपाली त अझ बढी नै इमोसन छु यो कुरामा चाहिँ। हामी क्रिकेट भनेपछि के, cricket is everything, cricket is life भनेर हामी लागिरहेछौँ कि। I think त्यो मात्र होइन नि त, लाइफमा त अझ कति कुराहरू छन्, अनि त्यो कुराले चाहिँ बर्डन थप्छ जस्तो लाग्छ मलाई। अब हामी सबै कुरा क्रिकेट हो, सबै कुरा मेरो क्रिकेटले गरिरहेछ भनेर बढी प्रेसर लिइरहेछौँ कि। सो यो इमोसन चाहिँ कन्ट्रोल गर्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ट्रु। तपाईँले अघि नै कस्तो एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो कि त्यो जस्तो म एक दिन अगाडि यदि राम्रो पर्फर्मेन्स गरेर त्यो फ्लोमा मैले सेकेन्ड डे पनि त्यही फ्लोलाई क्यारी गर्न खोज्दाखेरि चाहिँ त्यसले चाहिँ कहिलेकाहीँ साथ दिँदैन र सेकेन्ड डेको पर्फर्मेन्स फेरि डिप भइहाल्छ। म अगेन म आफ्नो एज एन एक्टर पनि त्यो जोड्दाखेरि कहिलेकाहीँ थिएटरमा पर्फर्मेन्स गर्दा मलाई ठ्याक्कै त्यस्तै हुन्छ कि एउटा सो राम्रो हुन्छ होइन अगाडिको होइन, अनि भोलिपल्ट फेरि त्यही एनर्जी लिएर जाउँ म आज खतरा गर्छु भन्ने त्यो ब्याक अफ the mind लिएर जाँदाखेरि त्यही दिन सबभन्दा झुट सो भएर हुन्छ कि होइन। सो I think त्यही त कस्तो एकदम नुवान्स्ड कुराहरू छ। मलाई त्यो एज अ प्लेयरले अप्रोच गर्ने कि त्यो कुराहरूले कस्तो फेसिनेट गर्छ कि त्यो पर्फर्मेन्स हामी खोजिरहेको हुन्छौँ तर त्यसको पछाडि यस्तो मिहिन मिहिन सानो सानो कुराहरू, माइन्डसेट होइन, कति कुराहरूले फरक पार्छ। अगाडिको रातिको रेस्ट पुगेको छ कि छैन होइन, कुन मेन्टल स्टेटमा प्लेयर छ, पर्सनल लाइफमा के भइरहेछ होइन, यो सबै नेभिगेट गर्नु अनि पर्फर्म गर्नु बडा च्यालेन्जिङ कुरा हो। अनि त्यो पनि त्यस्तो नेपाल जस्तो एकदम क्रेजी फ्यान अनि त्यस्तो प्रेसर सिचुएसनको गेमहरू ह्यान्डल गर्दाखेरि चाहिँ।
हजुर,
बट ओभर the years चाहिँ यो एज अ प्लेयर चाहिँ त्यो ऊ चाहिँ भइरहेछ, तपाईँ मात्रै होइन कि अरू पनि तपाईँको साथीहरू कलिग्सहरू चाहिँ त्यो मेच्योरिटी बिस्तारै चेन्ज भइरहेको देखिराख्नु भएको छ कि एउटै एउटै छ, खासै धेरै चेन्ज भएको छैन जस्तो लाग्छ?
चेन्जेसहरू आइरहेछ दाइ। अब जो रेगुलर खेलिरहेछ, जो 20-20 पनि खेलिरहेछ, 50 ओभर्स पनि खेलिरहेछ, जस्तै अब कुरा गरौँ न रोहित आसिफ भुर्तेल, अब दिपी दाइ, यिनीहरूको अब लेट भए पनि त्यो म्याचुरिटी देखिरहेछ कि अहिले होइन। एज अ अब एक त सिनियर प्लेयर पनि भइसक्यो सबैजना, सो अब उहाँहरूलाई चाहिँ अब त्यो आइडिया भइसक्यो कि अब यो कुरा अब मलाई चाहिँ अलिकति अझ फेरि टाइम लाग्न सक्छ। म पनि बुझिरहेको छु, म पनि अब त्यो आफूमा ल्याइरहेको छु कि कसरी अझ राम्रो गर्न सकिन्छ र त्यो सिचुएसनमा के गर्न सकिन्छ भनेर। तर त्यो म्याचुरिटी चाहिँ अब भनौँ न पहिला खेलिरहेको प्लेयरहरूमा चाहिँ आइरहेछ, त्यो देख्दा अनि खुसी पनि लाग्छ।
राइट। अब लिग टूको म्याचेसहरू भइरहेछ, हामी यही बिचमा चाहिँ यो गफगाफ गरिरहेछौँ होइन। लिग टूमा चाहिँ नेपालको सिचुएसन अलिकति नाजुकै छ योपालि पनि होइन। अब त्यो लास्ट साइकलको जस्तै त्यो म्याजिक हुन्छ हुँदैन होइन। तपाईँले चाहिँ के एक्सपेक्ट गर्नुभएको छ यही साइकल उसमै चाहिँ हामी टप फोरसम्म पुग्ने चान्सेस देख्नु भएको छ कि त्यो म्याजिकल पर्फर्मेन्सेस आउला कि या फेरि हामी अब अर्को राउन्डमा जानुपर्ने हो कि के हो?
स्टिल हामीसँग अझै 15वटा म्याच बाँकी।
छ
हजुर, 15मा हामीले I think 12 कति जित्नुपर्ने छ। मलाई लाग्छ हाम्रो अब एउटा एडभान्टेज के छ भन्दाखेरि हामी होम कन्डिसनमा 8वटा खेलिरहेको छौँ।
होममा हो, 8वटा हो
मलाई लाग्छ 8वटामा हामी 6-7वटा जित्यो भने चाहिँ एकदमै हाई चान्सेस छ।
चान्सेस
अनि अब त्यो हामीले पहिला गरेर पनि देखाएको छौँ होम कन्डिसनमा होइन, कसरी जित्ने हो भनेर त्यो पनि थाहा पनि छ, आइडिया पनि छ। मलाई चाहिँ लाग्छ हामी होम कन्डिसनमा चाहिँ हामी अरू टिमलाई चाहिँ भनौँ न अस्ति जसरी युएईलाई हामीले 200 को टार्गेट मात्रै दिँदाखेरि हामी जसरी जित्यौँ नि, त्यो एउटा राम्रो साइन हो होम कन्डिसनमा हामी स्ट्रङ छौँ भनेर।
समथिङमा हो।
सो बिलिभ चाहिँ छ कि टिमले राम्रो गर्छ र हामी फेरि ओडिआई स्टेटस बचाउँछौँ भन्ने एउटा बिलिभ चाहिँ छ।
Let's hope so. त्यही हामी बिचको भनौँ न योभन्दा अगाडिको सिरिजमा पनि त्यो T20मा खेल्यौँ, फर्मेटमा खेल्यौँ र लगत्तै हामीले स्विच गर्नुपर्ने भएर पनि हो कि के भएर हो त्यो चारवटै म्याच हामीले गुमाउन पुग्यौँ होइन। त्यसले पनि अलिकति ब्याक फुटमा हामीलाई धकेल्यो। I hope अब चाहिँ यो PM cup हामीले रेगुलर अब अलिकति लङ्गर फर्मेटको खेलिरहेछौँ र अब होपफुली यो 8वटा म्याचेसमा म्याक्सिमम् म्याचेस जितेर चाहिँ अगाडि बढोस् चाहिँ टिम चाहिँ।
हजुर, हो
लोकेशको चाहिँ एउटा स्टोरी मलाई सुन्न मन लागेको चाहिँ, फर्स्ट ब्याट किन्दाखेरिको चाहिँ त्यो कथा छ अरे भन्ने सुनौँ न, के हो त्यो, के थियो त्यतिखेर?
फर्स्ट ब्याट चाहिँ मैले स्कुल पढ्दाखेरि घरमा झगडा गरेर किनि मागेको थिएँ मम्मीसँग।
हजुर।
अनि हाम्रो त्यहाँ चाहिँ महोत्सव हुन्थ्यो नि त, त्यो एसपी ग्राउन्डमा महोत्सव हुन्थ्यो। अनि त्यहाँ चाहिँ के कुरा हुन्थ्यो भने लास्ट दिन चाहिँ सामानहरू सस्तो पाउँछ भन्थ्यो कि, अनि त्यो स्टेसनरीहरू पनि हुन्थ्यो।
ए ओके।
अनि त्यो लास्ट दिन चाहिँ म वेट गरिरहेको थिएँ कि ब्याट किन्छु भनेर। अनि ब्याट किन्नु गएँ, एमआरपी स्टिकरको ब्याट थियो, 75 रुपिसको ब्याट किनेको थिएँ कि मैले।
ए
अनि त्यो किनेँ, त्यसपछि त टोलमा हिरो ए ब्याट छ भनेर।
कति सालको कुरा हो? 2010 12?
हो त्यस्तै होला 10।
ए 75 रुपियाँमा राम्रै राम्रै ब्याट, प्रोफेसनल।
त्यो टेनिसले खेल्ने राम्रै ब्याट किनेको थिएँ।
ए ओके। अनि त्यो ब्याट लिएर गइयो टोलमा होइन, हिरो भइयो।
हजुर, त्यसपछि हिरो जहाँ पनि ब्याटिङ भयो, त्यसपछि अगाडि आफ्नै मात्र ब्याटिङ।
ए राइट। अनि लोकेशलाई चाहिँ जुत्ताको चाहिँ एकदम कलेक्सनको चाहिँ एकदम सोख छ भन्ने पनि सुनेको छु मैले।
हजुर, स्निकरहरू चाहिँ अब मनपर्छ, नाइकीको स्निकरहरू अलिअलि अलिअलि सानो सानो कलेक्सनहरू छ अलिकति।
बाहिर गएको बेलामा कति एकचोटिमा कतिवटा किन्नुहुन्छ? 3-4वटा?
अब मन परेपछि अब किनिन्छ त, 3-4वटा पनि किनिन्छ।
कति जति होला त अहिले वार्डरोबमा?
अहिले 20+ होला।
Okay, nice. अब के फ्यानहरूको क्वेसन्सहरू छ तपाईँको लागि है। रोहित गिरीले सोध्नु भएको छ, have you ever practiced your century celebration in front of a mirror only to get out for a duck the next day? तर जेनरली त्यो गर्नुहुन्छ अगाडिको दिन चाहिँ, भनौँ न भोलि गेम छ, आज चाहिँ त्यो कोही कोहीले गर्छ नि त्यो मेनिफेस्ट गर्ने, त्यो गर्ने।
होइन, त्यो गरिएको छ दाइ। अब त्यो यत्तिकै भए पनि मिररकै अगाडि नभए पनि अब यत्तिकै त्यो हुन्छ नि, त्यो फिल लिनलाई चाहिँ कहिले काहीँ गरिन्छ क्या, त्यो रमाइलो गर्नलाई त्यो चाहिँ गरिएछ।
त्यसले वर्क गर्छ मेनिफेस्टेसनले?
मेनिफेस्टेसनले चाहिँ वर्क गर्छ दाइ, तर अब त्यो गर्ने बित्तिकै वर्क गर्छ भन्ने होइन। अब त्योभन्दा अगाडि कति कुराहरू छ नि त, 100 बनाउनु मात्र छैन, त्योभन्दा अगाडि कति त्यो 100 बनाउनु कति टाइम लाग्छ, त्यो सबै कुरा मेनिफेस्ट गर्नुपर्छ जस्तो लाग्छ। त्यो भएपछि चाहिँ मेनिफेस्टले चाहिँ धेरै काम गर्छ जस्तो लाग्छ।
राइट। त्यो अनि त्यस्तो भएको छ रोहितले सोधे जस्तै अगाडिको दिन चाहिँ पुरै मेनिफेस्ट गर्यो, सेन्चुरी बनाउँछु भनेर मिररको अगाडि, भोलिपल्ट चाहिँ डक आउट भएको?
त्यस्तै त भएको छैन, तर अब हुन्छ नि कुनै दिन अब आज चाहिँ राम्रो गर्छु, यस्तो छक्कै छक्कै हान्छु भन्ने दिन चाहिँ अब चाँडो चाहिँ आउट भएछ।
जेनरली त्यही दिन चाहिँ चाँडो आउट भइरहेको हुन्छ होइन। सुदूरपश्चिमको हाम्रो उतातिरको खानाहरू चाहिँ मा चाहिँ कतिको रुचि छ तपाईँ?
हजुर,
घरमा पाक्छ?
पाक्छ पाक्छ,
के के पाक्छ? पलेउ?
सबै पाक्छ दाइ, डुब्का भात, हजुर, भटको,
ए डुब्का, डुब्का पाक्छ, बटकु, बटु, माडा।
माडा,
डोटीलाई चाहिँ एकदम मनपर्छ अरे माडा चाहिँ।
सुनेको मैले।
लोकेशले के खानाहरू पकाउने पनि ट्राई गर्नुहुन्छ कि बनाउनुहुन्छ?
म चाहिँ घरमा सबै खाना बनाउँछु दाइ, सबै बनाउँछु।
ए नाइस। उतातिरको चाहिँ के बनाउनुहुन्छ हाम्रो?
उतातिरको त त्यस्तो केही बनाउँदैन, तर अब खानाहरू चाहिँ अब बनाउँछु भनौँ न, सबै खाना बनाउँछु।
हाम्रो तपाईँहरू घरमा बोल्ने त हाम्रै उताकै डोटेली नै बोल्नुहुन्छ कि के छ?
होइन, हामी चाहिँ अब सानैमा, म सानैमा आउँदाखेरि धनगढी सिफ्ट भयो, त्यसपछि चाहिँ अब धनगढी बस्दा बस्दा अब अहिले त अलमोस्ट कति 20-25 वर्ष भइसक्यो। सो धनगढीकै नर्मल भन्छ अलिअलि दाइ।
हाम्रै भाषामा कुरडी गद्दो आउँछ कि नआउने? थोक्का थोक्कै मात्रै। उताको जस्तो म्युजिकहरू त्योहरू सुन्ने त्यो कस्तो छ?
हजुर,
देउडा सेउडा सुन्नुहुन्छ?
सुन्छु नि दाइ। म अहिले आउँदै थिएँ गाडीमा, अनि गाडीमा देउडा सुन्दै आएको थिएँ कि।
ए हो, ए nice nice nice. Music generally हाम्रो नेपालको प्लेयरहरूले सबैले चाहिँ जस्तो बसहरूमा ग्राउन्डमा जानु अगाडि त्यो त कल्चरै जस्तो भइसकेको छ होइन, म्युजिकप्रति चाहिँ लगाव छ। त्यो के के छ, एकदम ड्रास्टिक होला होइन, सबैको चोइसेसहरू चाहिँ एकदम फरक फरक होला।
सबको डिफ्रेन्स छ।
सबैभन्दा वियर्ड चोइस चाहिँ कसको लाग्छ तपाईँलाई म्युजिकमा चाहिँ?
वियर्ड अलि मल्लले चाहिँ अलि ऱ्याप सुन्छ।
ए हो,
अब ऱ्याप त म पनि सुन्छु होइन, अब त्यो चाहिँ अब भनौँ न ऱ्यापहरू चाहिँ बढी सुन्छ, अलिक वियर्ड पनि हुन्छ कुनै कुनै ऱ्यापहरू चाहिँ।
ए ओके। कसै कसैले गजल सजल त सुन्दैन?
नै त्यस्तो
त्यस्तो छ।
अहिलेसम्म चाहिँ थाहा छैन।
तपाईँ जेनरली तपाईँको चाहिँ कस्तो छ चोइस म्युजिक?
मेरो त म सबै तरिकाको गाना सुनिरहेको हुन्छु त, अब देउडा पनि सुनिरहेको हुन्छु, ऱ्याप पनि सुनिरहेको हुन्छु होइन, हिपहपहरू पनि सबै सुनिरहेको हुन्छु।
राइट। अनि फ्यु अदर क्वेसन्स, एउटा ऊ चाहिँ सुन्न मन लागेको चाहिँ यो वर्ल्ड कपमा चाहिँ गुलसनले एउटा म्याचमा चाहिँ जर्सी नै लिएर आउन बिर्सनु भएछ भन्ने सुनेको थिएँ, त्यो चाहिँ के थियो कथा?
अब हाम्रो एउटा वार्मअप म्याच थियो युएसँग वार्मअप म्याच थियो हाम्रो। अनि त्यो दिन चाहिँ अब उसले चाहिँ अब त्यो प्र्याक्टिस जर्सीमा हाम्रो गेम हुन्छ भनेर अनि जर्सी नलिएर आएछ, म्यासेज नहेरेर, ग्रुपमा म्यासेज नहेरेर, अनि जर्सी छैन। अनि हामी दुई तिनजना जर्सी लगाएर वासरुममा थिएँ, दाइ जर्सी लाउनु भएको छ, अनि यो म्याच यो के अरे यो जर्सी लगाएर हो र म्याच खेल्ने भन्छ हो भन्दाखेरि अनि
अनि ड्रेसिङ रुम स्टोरिजहरू चाहिँ इन्ट्रेस्टिङ स्टोरिज के के छ लोकेश? रिसेन्टली भएकोहरू चाहिँ अलि फनी खालको रमाइलो खालको स्टोरिजहरू के के भइरहेको हुन्छ नि त ड्रेसिङ रुममा
ठ्याक्कै अब एउटै दिमागमा त आइरहेको छैन, तर अब करण दाई चाहिँ होइन अब सबलाई हँसाइराख्ने, बसिरलाई जिस्काइराख्ने, बसिरको अलिक टोन छुट्टै छ नि त, अनि जिस्काइराख्ने त्यो कुराहरू चाहिँ भइरहेको छ, रमाइलो भइरहेको छ ड्रेसिङ रुममा चाहिँ।
है? सबभन्दा बढी चाहिँ कसले हँसाइरहेको छ टिममा
करण दाई, सोम दाई दुईजना सिनियरहरू।
है? त्यो उहाँहरूको त्यो स्पेसली सोमको त भ्लगमा पनि एकदम देखिरहेको हुन्छु, कहिले के कहिले के गरिराख्नुहुन्छ।
हजुर हजुर
र त्यो एनर्जी चाहिँ सोमको चाहिँ अचम्मको छ है, पहिल्यैदेखि एकदम सच अ पोजिटिभ एनर्जी होइन, टिममा पनि एकदमै राम्रो पर्फर्मेन्स पनि त्यस्तै कन्सिस्टेन्ट, गजबको लाग्छ सोमको चाहिँ।
हजुर एउटा राम्रो हो हजुर। त्यो अब त्यो एउटा राम्रो पनि हो जस्तो लाग्छ टिमको लागि, जस्तो सिचुएसनमा पनि एउटा त्यो राम्रो पोजिटिभ इनर्जी टिममा ल्याउनु भनेको राम्रो हो जस्तो लाग्छ।
दिप्पी चाहिँ कस्तो हुनुहुन्छ टिममा? बाहिर त्यति धेरै बोल्नुहुन्न, भित्र तपाईँहरूसँग चाहिँ कस्तो छ?
भित्र पनि त्यस्तो धेरै बोल्नुहुन्न, तर दाइको चाहिँ क्रिकेटिङ सेन्स चाहिँ मलाई खतरा लाग्छ कि होइन, त्यो थाहा छ कि दाइलाई कुन सिचुएसनमा के गर्ने कसरी गर्ने, अनि त्यो कुराहरू चाहिँ अब भन्नु त हुन्छ, तर अब त्यो सबैजना भएको बेला अलिक कमै बोल्नुहुन्छ।
लोकेशले चाहिँ पछिल्लो समय भनौँ न अहिले न्यू कमर वर्ल्डकै क्रिकेटर्सहरूमा एकदम हार्ड हिटर्सहरूमा चाहिँ एकदम इम्प्रेस गरिराखेको प्लेयर्सहरू चाहिँ को को हुनुहुन्छ?
अब अहिले रिसेन्टली आइपिएल हेरौँ भने सूर्यवंशी जसरी उसले ब्याटिङ गरिरहेको छ, म त अचम्म लाग्छ कसरी ब्याटिङ गरिरहेको छ यति सानो एजमा भनेर।
त्यो
अनि अर्को चाहिँ मलाई डेवाल्ड ब्रेभिस साउथ अफ्रिकन हुनुहुन्छ नि, उहाँको हिटिङ पनि तगडा लाग्छ।
लोकेश, एकदमै रमाइलो गफगाफ भयो तपाईँसँग। Thank you so much, तपाईँले आफ्नो टाइम लिएर आइदिनु भयो, केही कुरा आफ्नो सेयर गरिदिनु भयो र जाँदा जाँदै तपाईँको लागि चाहिँ केही गिफ्ट ह्याम्परहरू रहेको छ। सबभन्दा पहिला चाहिँ एक्सेजले चाहिँ तपाईँलाई गेमिङ इयरबड्स दिएको छ। यो पक्कै पनि तपाईँलाई राम्रो लाग्ने र काम लाग्ने गिफ्ट हो जस्तो लाग्छ। सो एक्सेजलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
अनि त्यसै गरी स्किन केयर चाहिँ कति गर्नुहुन्छ
स्किन केयर गर्छु दाइ,
जेनरली? त्यो सनस्क्रिनहरू होला होइन, मोस्टली चाहिँ प्लेयरलाई मोइस्चराइजरहरू त्योहरू, त्यही त मजाको भएको छ अहिले स्किन चाहिँ।
सनस्क्रिन मोइस्चराइजरहरू चाहिँ। हजुर।
अझै मजाको हुनको लागि चाहिँ यो हाइड्रा फेसियल इलाराको फलिडर्मको केही प्रडक्टहरू छ, यो भित्र टन्नै प्रडक्टहरू छ।
ए
सो इलारालाई पनि धेरै धेरै धन्यवाद भयो। र अनि त्यसपछि हामीसँग ब्रेड बक्सले पनि एउटा भाउचर दिनुभएको छ। ब्रेड बक्सलाई पनि धेरै धेरै धन्यवाद।
thank you very much.
Thank you Lokesh. अनि जाँदा जाँदै सकेभरि त हाम्रै भाषामा थोडा केही न केही भनिदिनु पऱ्यो आफ्ना फ्यानहरूलाई।
अब जसरी अहिलेसम्म माया देखाइदिएका छौ, सबैजना यसरी माया गरिदिया, सपोर्ट गरिदिया, तम्रो सपोर्टले अहिलेसम्म सबै राम्रै भएछ। सो यही अपेक्षा राख्छु।
एकदम तपाईँलाई धेरै धेरै शुभकामना, आगामी दिनमा पनि एकदम राम्रो हुँदै जाओस्। Thank you so much.
Thank you दाइ।
Thank you.